जकरियाको पुस्तक अध्याय 4। सुनौलो सामदान र दुई जैतुनका रुखहरू। जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित कुरा गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाब दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु। त्यसको टुप्पामा एउटा बटुको छ, त्यसमाथि सातवटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा सातवटा नली गाँसिएका छन्। त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाब दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाब दिएँ, अह, जान्दिन मेरा प्रभु। यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। ए शक्तिशाली पर्वत, त के होस् र? यरूबाबेलको सामुन्ने त मैदान हुनेछस्, अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरूबाबेलका हातले बसालेका छन्, त्यसैका हातले त्यो सिद्ध्याइनेछन्। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरूबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी दुई जैतुनका रुखहरू चाहिँ के हुन्? फेरि मैले तिनलाई सोधेँ, यी दुई जैतुनका हाँगा के हुन् जो ती दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ? तिनले जवाब दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले भने, अह, म जान्दिन मेरा प्रभु। तब तिनले भने, यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्न अभिषेक भएकाहरू हुन्।